जनप्रतिनिधि र कर्मचारी मित्रहरूको मित्रताको जुन फ्युजन छ, त्यो फ्युजनको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले लगभग प्रत्येक दिन जस्तो हामीले एउटा न एउटा नयाँ कार्य गर्न चाहिँ हामी सफलीभूत हुँदै आइरहेका छौँ। हामी जे बोल्छौँ त्यो चाहिँ गरेरै छाड्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। वया ठोया भनेर के पनि गरेन भनेदेखि लाज हुन्छ, तसर्थ हामी त्यस्तो गर्दैनौँ। यो सम्मान्य प्रधानमन्त्रीज्यूको जुन सरकार छ, यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्दै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ, त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ, त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ। तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ, त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस् र उहाँले चाहिँ आफ्नो आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ, त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नै पर्छ।